र त्यसलाई पर्मिसन देऊ है त। र यो हामीले चाहिँ बिएड फर्स्ट इयरको चाहिँ इङ्ग्लिसको लागि क्लास सुरु गरेको हो। त्यसमा चाहिँ अब हाम्रो साथीहरू हुनुहुन्छ, यसलाई मैले रेकर्ड गर्छु, रेकर्ड गरेर अपलोड पनि गरिदिन्छु। जो यहाँ आउन सकेका छैन तिनको लागि चाहिँ हेल्पफुल हुन्छ है त। तिमीलाई पर्मिसन माग्यो होला, पर्मिसन देऊ है त। अब यो जस्तो कुरा गर्दाखेरि हामीले ओके, जस्तो कि हामीले आईसँग, वीसँग, you, they अनि प्लुरलसँग है, प्लुरल नाउनसँग हामीले युज के गर्छौँ? यहाँनिर V1 use गर्छौँ है त। अनि त्यसपछि he, C, it अनि सिङ्गुलर नाउन भयो भने we have to use singular noun भयो भने we have to use V5। For example, यसको युज खास कुन सिचुएसनमा गर्छौ भनेर भन्छौ भने जुन रेगुलर एक्टिभिटी हुन्छ, जुन तिमीले दिनदिनै गर्छौ एज अ रुटिन, रुटिनको लागि होइन, तिम्रो हेबिटको लागि, so the thing that you as your habit, अथवा त्यसपछि तिम्रो चाहिँ पर्मानेन्ट, यो रेगुलर एक्टिभिटी भन्छ। रेगुलर एक्टिभिटी जुन तिमीले दिनदिनै गर्छौ नि, त्यस्ता एक्टिभिटीको लागि हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। स्पेसल एडभर्बहरू छन् यो टेन्सको लागि। त्यस्ता एडभर्बहरू के के छन् भन्दाखेरि जस्तो फ्रिक्वेन्सी एडभर्बहरू, अलवेज भयो होइन, जेनरली भयो, अरू के के हुनसक्छ, समटाइम्स भयो। यसलाई हामीले फ्रिक्वेन्सी एडभर्ब भन्छौँ है। यस्ता एडभर्बहरूको साथमा हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ भन्ने कुरा तिमीहरूले बुझ्नुपर्छ। अब जस्तो मैले एउटा सेन्टेन्स भने, I often wake up at 5 AM। मेरो कुरा गर्छु भने बिहान 5 बजीतिर उठ्ने गर्छु म भन्ने कुरा छ है। I often wake up at 5 AM भनेर भन्न सकिन्छ। जस्तो हाम्रो स्कुल कति बेला सुरु हुन्छ? Our school starts at 10 o'clock भनेर भन्न सक्छु। 10 AM, you can say 10 AM भनेर भन्न सक्छु त्यहाँ। यो जुन रेगुलर एक्टिभिटीको रूपमा छ, रेगुलर एक्टिभिटीको रूपमा कुरा गर्दाखेरि हामीले त्यसमा चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। जस्तो स्टार्ट्स भनेको यहाँ के हो त? स्टार्ट्स भनेको V5 हो है। स्टार्ट्स भनेको V5 हो। वेकअप के हो फेरि? वेक अथवा वेकअप भनेको V1 हो है। यो तरिकाले हामी जान सक्छौँ। Right, are you following me? कुरा बुझिएछ?
हजुर सर।
अनि मैले लेखेको फेरि देखिएछ नि, होइन?
देखिएछ।
Oh, that's very nice. Thank you. हाम्रो यो विशाल मुरा भन्ने बाबुलाई पनि स्वागत गर्न चाहन्छु म। यो हाम्रो लाइभमा भन्दा ट्याक्कै जुम क्लासमा हो। लाइभमा भएको भए जति पनि आउँथे, जति पनि जान्थे, होइन? सो सिम्पल प्रेजेन्ट टेन्सको युज हामीले गर्दाखेरि त्यहाँ हेबिटको कुरा, तिम्रो हेबिट के छ, तिमी दिनदिनै के गर्छौ त भन्ने कुरा छ कि। त्यस्ता हेबिटका कुराहरू हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। रेगुलर एक्टिभिटीको रूपमा हुँदाखेरि त्यसपछि चाहिँ जस्तो पर्मानेन्ट चिजहरू हामीले भन्दाखेरि the sun rises in the east भनेर भन्न सकिन्छ कि यो त पर्मानेन्ट छ नि, सधैँभरि हुन्छ होइन, एक दिन दुई दिनको कुरा होइन। हाम्रो जुन सन छ त्यो सधैँभरि इस्टमा उदाउने गर्छ भनेर भन्न सकिन्छ तिमीलाई, होइन? So the sun rises in the east भनेर हामी भन्न सक्छौँ त्यहाँ। So that's what you can say here. अरू कुनै इक्जाम्पल दिन चाहन्छु भने कमेन्ट सेक्सनमा गर्न सक्छौ। यो यसको पनि कमेन्टमा हामी लेख्न सकिन्छ होला सायद। यो जो मैले स्क्रिन सेयर गरेको छु त्यसको पनि कमेन्टमा लेख्न सकिन्छ होला, or you can write that in the comment section, right? अब त्यसपछि हामी कुरा गरौँ दोस्रो वाला टेन्सको, जसलाई हामीले के भन्छौँ? प्रेजेन्ट कन्टिन्युअस टेन्सको है त। प्रेजेन्ट कन्टिन्युअस टेन्सको कुरा गर्छौँ। यसमा हामीले युज गर्दा सब्जेक्टको साथमा is, am, are, पछि के हुन्छ भयो त?
Is, am, are plus V4, is, am, are plus V4 plus subject.
plus Object. अब यसको युज कहाँ गर्छौँ भन्दाखेरि टेम्पोररी, एकछिनको कामको लागि हो कि एकछिनको। यसलाई हामीले भन्छौँ for short activity at present भन्छ क्या। एकछिनको लागि कुनै काम तिमीले गरिरहेको छौ भने, जस्तो we are learning online today, हामी आज अनलाइन पढेको, दिनदिनै हामी अनलाइन पढ्दैनौँ है, आज अनलाइन पढेको हो कि एकछिनलाई हो। अहिले एकछिनपछि हामी यो अनलाइन कारोबार बन्द गरिदिन्छौँ। So we are learning English online today है। यो छोटो एक्टिभिटीको लागि तिम्रो वरिपरि त्यस्तो के भएको छ भन्ने कुरा। यसमा जुन एडभर्ब युज हुन्छ, एडभर्ब अथवा त्यस्तो फ्रेजहरू फर this tense, त्यसमा हामीले हेर्छौँ भने नाउ भन्ने एउटा पपुलर हो। नाउ भन्ने छ भने त्यसमा हामीले यो टेन्स प्रयोग गर्छौँ, होइन? एट the moment छ भने यो टेन्स प्रयोग गर्छौँ हामीले। एट प्रेजेन्ट छ भने यो टेन्स प्रयोग गर्छौँ, होइन? अनि जेनरली त्यसपछि भन्छौँ भने के हुनसक्छ भन्दाखेरि सुरुवातमा यस्तो डोन्ट भन्दैछ, डोन्ट भनेछ, या सुरुवातमा लिसन भन्दैछ, या सुरुवातमा तिमीलाई केही देखाइराखेको छ, होइन? सुरुवातमा तिमीलाई केही देखाइरहेको छ है, या उसले तिमीलाई केही सुनाइरहेछ भने त्यसमा हामीले यो टेन्स प्रयोग गर्न चाहिँ सक्छौँ है। जस्तो इक्जाम्पलको लागि मानिलिउँदैछ we are, कोसँग यो इज लाग्छ, कोसँग एम लाग्छ, कोसँग आर लाग्छ, यो त हामीले भन्न पर्दैन होला है, कि पर्छ?
पर्दैन।
पर्दैन। सो वीसँग आर लाग्छ, we are Learning English.
बुझिन्छ।
यो सधैँभरि पढ्ने भए we learn English हुन्छ, होइन? आज हामी पढिरहेछौँ भन्दाखेरि we are learning English now भन्न सक्छौ तिमीले के। So we are learning English now भनेर भन्न सक्छौ। We are learning English now. अथवा तिमीले भन्न सक्छौ द्याट तिम्रा साथीहरू छन् केही केही, your friends are, सबैजना अब टिभी हेर्दैछन्, watching TV at the moment भनेर भन्न सक्छौ। Your friends are watching TV at the moment. यो जुन नाउ भन्ने देखिरहेछौ, यो नाउ भन्ने वर्डले अनि त्यसपछि यो जुन यतातिर देखिरहेछौ एट the moment भन्ने वर्डले, होइन, यसले के जनाउँछ त भन्दाखेरि कि हामीले कुनै काम अहिले भर्खर गरेको भन्ने अर्थमा। So now, at the moment. अथवा तिमीलाई मैले भन्दैछु हल्ला नगर, don't make noise, किन? The baby is sleeping. यो सानो बेबी हो, फेरि ठुलो बेबी नबुझ्नेलाई। So the baby is sleeping. त्यसमा जुन यो डोन्ट भन्नेबाट स्टार्ट भएको सेन्टेन्स छ नि, यसले रिफर गर्छ कि हामी यसमा प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ। अथवा तिमीलाई मैले सुनाएँ भने लिसन, ध्यान दिएर सुन, होइन, someone is talking outside भनेर भने कोही बाहिर कुरा गर्दैछ, ध्यान दिएर सुन है, कोही बाहिर कुरा गर्दैछ, listen, someone is talking outside भनेर भन्न सकिन्छ। यो तरिकाले हेर्दाखेरि यो जुन हाम्रो प्रेजेन्ट कन्टिन्युस छ, हामी त्यो कन्डिसनमा युज गर्न सक्छौँ। एउटा स्पेसल केस छ जसमा मैले भन्न चाहेँ, हामी कसैको इरिटेटिङ बिहेभियरलाई कम्प्लेन गर्न पर्यो भने, एकदमै यो तिमीहरूको लागि स्पेसल हो, बिहेभियरलाई कम्प्लेन गर्न पर्यो भने, कम्प्लेन बुझ्छौ नि? To complain irritating behavior, to
शिकायत।
Yes, शिकायत।
Complain.
To Yes.
Complain means
Complain means to शिकायत। Irritating behavior of someone. कसैको चाहिँ इरिटेटिङ बिहेभियर, एकदम दिक्क लाग्ने बानी, के भन्छ अरे, कम्प्लेन गर्न पर्यो भने त्यसलाई हामी यसरी भन्न सक्छौँ है। सब्जेक्ट लेख्ने अनि present continuous, is, am, are, त्यसपछि अलवेज लेख्ने के, अलवेज लेख्ने, अनि त्यसपछि V4 लेख्ने। यो तरिकाले तिमी कम्प्लेन गर्न सक्छौ। तिम्रो इरिटेटिङ बानी के छ? You are always posting things on TikTok. तिम्रो मैले कम्प्लेन गरेँ, जे कुरा पनि टिकटकमा हालिदिन्छ, तिमी कस्तो रहेछौ त, होइन? That's called irritating behavior. त्यसलाई हामीले भन्छौँ इरिटेटिङ बिहेभियर है। ओके, अरू सेन्टेन्स भन त, तिम्रो कोही साथीको त्यस्तो नराम्रो बानी छ?
हजुर सर।
जस्तो तिम्रो साथीले तिम्रो किताब लैजान्छ, हराइदिन्छ। He is always losing things भन्ने क्या त्यसलाई। He is always losing things. उसले जहिले पनि सामानहरू, अर्काको सामानहरू गायब गरिदिँदो रहेछ। He is always होइन, उसको बानी रहेछ कि।
ए।
अनि त्यसपछि अरू के गर्दो रहेछ? मानिलिउँ she is always making mistakes. उसको बानी छ, हरेक पटक गल्ती गर्छ। She is always making mistakes भनेर भन्न सक्छौ कि त्यसमा, होइन?
यो तरिकाले हामी चाहिँ यो अरूको कम्प्लेन गर्न पर्यो भने अलवेजको साथमा हेर, यहाँ फेरि अलवेजको साथमा त अघि सिम्पल प्रेजेन्ट टेन्स भने मैले, यहाँ चाहिँ के हुँदो रहेछ? प्रेजेन्ट कन्टिन्युस हुँदो रहेछ कम्प्लेन गर्नको लागि। तर एउटा कुरा डिफरेन्स बुझ्ने, जुन काम दिनदिनै हुन्छ त्यसलाई सिम्पल प्रेजेन्ट टेन्समा लेख्ने, जुन काम एकछिनको लागि हुन्छ त्यसलाई प्रेजेन्ट कन्टिन्युसमा लेख्ने। जस्तो म दिनदिनै केमा हिँड्ने गर्छु, मलाई बताउ त। म केमा बाइकमा हिँड्ने गर्छु।
दिनदिनै बाइकमा हिँड्नुहुन्छ होइन?
त मैले भन्छु, I always ride bike, but today I am cycling. आज तर के गर्दैछु म? एकचोटि मैले पनि साइकल चलाएर डायलग हान्दै थिएँ क्या। Today I am cycling. त साइकल चलाउने कुरा मेरो आज मात्रै हो, एकछिनको नौटङ्की हो त्यो। अनि त्यो कुरालाई मैले प्रेजेन्ट कन्टिन्युसमा लेखेँ है। कहिले तिमीले सूर्य चाहिँ यतातिर उत्तरतिर उदाएको देखेछौ? देखेछौ कहिले? सूर्य उत्तरतिर उदाएको देखिन्छ, हामी जन्ती जाँदाखेरि देख्छौँ प्रायः जसो है। सूर्य हामीले जस्तो मैले भने, the sun always rises in the east, होइन? But today, look, look, the sun is rising in the north. कता नर्थ हुँदैछ? नर्थ। आज हेर त सूर्य कता उदाउँदैछ? नर्थमा। त कसैले नर्थमा देख्छ भने उसको एकछिनको भ्रम हो कि दिमागको गडबडी हो। टेम्पोररी जुन हुन्छ, एकछिनलाई हुन्छ, त्यसलाई हामीले प्रेजेन्ट लेख्छौँ।
सर,
यस प्लिज, केही क्वेसन छ? Any question?
No sir.
No question. कुरा बुझ्यो मेरो? एकछिनको लागि जुन छ नि प्रेजेन्ट कन्टिन्युस प्रयोग गर्ने र जुन सधैँभरि हुन्छ त्यसमा हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्ने।
हजुर।
म कहाँ बस्छु? Where do I stay? Where do I live? तिमीलाई एउटा क्वेसन सोधेँ, कसैले तिमीलाई सोध्यो, "Where do you live" भनेर क्वेसन सोध्यो। यो कुन टेन्सको क्वेसन हो? यसको आन्सर के हुन्छ? What is the answer of this question?
Simple प्रेजेन्टको।
I live in
होइन। उसको सिम्पल पास्टको होइन?
मगुवारी भन्छ तिमीले।
Where do you live?
Simple present tense भयो।
I live in Bangai हो।
Yes, okay, you live in Bangai. यो तिम्रो
Where do you live?
Yes, do you live. Do भनेको त प्रेजेन्ट टेन्स होइन र?
I
Where do you live? I live in Bangai. Okay.
हजुर।
तर तिमी चाहिँ सधैँभरि त बनगाई बस्छौ। अचेल तिमी भैरहवा बस्न लागेछौ भने तिमी भन्छौ, "These days I am living in Bhairahawa." भैरहवालाई तिम्रो स्टे कस्तो हुन्छ? टेम्पोररी कि पर्मानेन्ट? सधैँलाई हो कि एकछिनलाई हो?
पर्मानेन्ट।
भैरहवा एकछिनलाई हो।
नाइ। एकछिनलाई हो।
त्यही भएर नियम कस्तो बन्यो हेर, नियम कस्तो बन्यो भन्दा जुन कुरा एकछिनको लागि भन्छौँ नि, त्यसमा हामीले के प्रयोग गर्ने? Present
Simple present continuous.
Continuous use गर्ने होइन? र सधैँलाई हो भने त्यसमा युज गर्ने सामान्य वर्तमान लेखिदिएँ मैले, नेपाली लेखिदिएँ है त। कुरा बुझ्यौ? बस यति डिफरेन्स जानेपछि हाम्रो एउटा च्याप्टर भ्याइन्छ। र त्यसको जुन एक्सर्साइज छ, पेज नम्बर हेर तिमीले, page number, page number, page number फटाक हेर, किताब निकाल तुरन्तै, पेज नम्बर हेर, म त्यहाँ क्वेसन टाइप गर्दैछु। पेज नम्बर 8मा हेर त, पेज नम्बर 8मा।
Page number 8.
यस, त्यसको एक्सर्साइज ए हेर, भनेको छ "Underline the correct option." सही अप्सनलाई अन्डरलाइन गर भनेको छ, होइन?
Page number 8.
भेटायो?
हजुर।
ल, त्यहाँ भेटाएको छौ भने त्यहाँ केही क्वेसनहरू छ, म लेखिदिरहेको छु फटाफट। त्यसमा आन्सर के हुन्छ तुरन्तै भन है त। यो हो बुक न।
हस्।
बुकको question number, book page number 8, exercise A. Okay, के भनेको थियो? अन्डरलाइन the correct option भनेको छैन? Underline the correct.
हजुर।
मेरो घरको कुरा पनि सुनियो होला, होइन?
Ice melt is melting above 0 degree.
Yes. त्यसमा तिमीले बुझ्न परेको त्यो टेम्पोररी हो कि पर्मानेन्ट हो।
हजुर।
आइस मेल्ट्स भनेछ एउटा, अनि एउटा भनेछ is melting. दुईटा मध्ये चुज गर्न पर्यो। Above 0 degree, I don't know how degree comes here. Okay, 0 degree Celsius भनेको छ, होइन? त्यसमा राइट अप्सन कुन हुन्छ भन्ने कुरा तिमीले चुज गर्न छ। त्यो बताउ तिम्रो यो के भनेको, मतलब साइन्टिफिक ट्रुथ भनेको छ क्या यसले, वैज्ञानिक सत्यका कुराहरू कि जेनरल कुरा हो, सामान्य कुरा हो, होइन? यो एकछिनलाई होइन के, मतलब बरफ सधैँभरि 0 डिग्री भएपछि मेल्ट हुन्छ के, गल्ने गर्छ, होइन? 0 डिग्री माथि जाँदाखेरि गल्ने गर्छ। त यस्तो कुरालाई हामीले के भन्छौँ?
सत्य कुरा हो, होइन?
सत्य कुरा हो। सत्य कुरा सधैँभरि सत्य हुन्छ। त्यसले गर्दा त्यसलाई हामीले केमा प्रयोग गर्छौँ यसलाई, कुन टेन्समा?
मेल्ट्स हुन्छ न।
Yes, of course, that's right. So this is the right answer. यसलाई अन्डरलाइन गरेँ मैले, अन्डरलाइन। मेरो अन्डरलाइन गर्न मिल्दो रहेछ भाइ, तिम्रोमा मिल्छ कि मिल्दैन, मेरोमा मिल्दो रहेछ। ल, क्वेसन नम्बर 2मा गइयो। So look at question number 2 here. भनेछ, have you got an umbrella?
Umbrella.
छाता छ? अम्ब्रेला स्पेलिङ फरक छ र umbrella, umbrella. Okay, umbrella. The question is, it starts अथवा is starting to rain भनेछ, होइन? अब तिमीले अप्सन दुईटा छ, स्टार्ट्स हुन्छ कि स्टार्टिङ हुन्छ? के छ? स्टार्ट्स टु रेन, छाता छ सोधिरहेको छ।
Is स्टार्टिङ हुन्छ, is स्टार्टिङ।
यस, एकछिनलाई पानी पर्न गइरहेछ कि, त्यही भएर is starting भन्न पर्छ, होइन? यसलाई मैले बोल्ड पनि गरिदिएँ है त।
हजुर।
छ?
हजुर।
तिमीहरूको मोबाइलमा कस्तो देखिएछ? मतलब छोटा बडा के छ यो? सानो छ भने त्यसलाई जुम आउट गर्न, जुम इन गर्न सक्छौ, बडा गर्न सक्छौ है।
राम्रो।
मतलब हिजोवाला भन्दा बेटर होइन?
गर्न मिल्छ।
हिजो बोर्डमा लेख्दाखेरि कस्तो कस्तो देखिएको थियो, उल्टा पुल्टा देखिएको थियो, होइन?
हजुर।
अहिले ठिक छ। फेरि सायद यो रेकर्ड पनि भइराखेको छ। अहिले अफ गरिदिएपछि फेरि चाहिँ यो रेकर्ड भएर चाहिँ ट्याक्क अपलोड पनि गर्न मिल्छ कि मलाई लाग्छ त है। सो 3 नम्बरमा जाउँ। Let's go to 3 number question. So that's Gabriela looks lovely today. आज राम्रो देखिएछ भाइ। लुक्स लभली टुडे। अनि के?
Is wearing हुन्छ।
या, she wears new, ए, नयाँ ड्रेस आज लगाएको छ है। Looks lovely today.
आज मात्रै।
एकछिनलाई हो त लगाएको, होइन? भोलि त पुरानो भइहाल्छ। Wears, is wearing
हजुर।
Her new dress. तिम्रो एकजना साथी फरार भइहालेछ भाइ। न्यू ड्रेस, त्यसमा के गर्छौ? वेयर्स हुन्छ कि is wearing हुन्छ?
Is wearing.
यो पनि एकछिनलाई हो नि, होइन? त्यो कारणले गर्दाखेरि हामीले वेयरिङ भन्न पर्यो है।
हजुर।
So that's what is underlined here. 5 number, 4 नम्बरमा चाहिँ Paul's daughter lives in Spain. पाउलको छोरी चाहिँ स्पेनमा बस्दो रहेछ। Paul's
Visits.
Daughter lives in Spain. कसरी थाहा भयो? स्पष्टीकरण पनि देऊ है त। He visit her to, A, routine बताइरहेको।
किनकि त्यो स्पेनमा सधैँ बस्छिन्।
उसको छोरी बस्छ स्पेनमा।
Two or time a year.
three times a year भनेको छ। वर्षमा दुई तिन फेर भनेछ कि, वर्षमा दुई तिन पटक भनेछ नि। So that's kind of routine, you can say routine. वर्षमा दुई तिन पटक जाँदो रहेछ भन्छ, होइन? He visits अथवा is visiting, is visiting, होइन, her two or three times a year भने, होइन? यसमा चाहिँ हामीले के गर्न पर्यो? रुटिनको रूपमा छ, त्यसले गर्दाखेरि भिजिट गर्न पर्ने है, भिजिट। 5 नम्बर हेर, 5 number.
There goes is going Maggie.
5 नम्बर छ। ए, there go, यो here र देयरको साथमा त फेरि त्यो V5 हुन्छ। Here comes भन्ने, there goes भन्ने त्यो स्ट्रक्चर छ क्या त्यसको। ख्याल गर्ने बेला हियरको साथमा कम्स भन्ने हुन्छ होइन, र there छ भने there goes भन्ने हुन्छ कि। यो भन्ने तरिका here comes, there goes भन्ने हुन्छ। यसमा तिमीले गर्न पर्यो there goes अथवा is going Maggie on her way to work, on her way to work भनेर होइन। अनि के छ त्यसपछि? I suppose भन्ने लेखेको छ, I suppose भनेर भनेको छ होइन। अब यसमा के गर्छौँ भन्दाखेरि देयरको साथमा हामीले त्यो गोज गर्न पर्यो र here छ भने कम्स भन्नुपर्छ त्यहाँ है त। 6 नम्बरमा हेर, don't worry, I promise, I promising I won't tell anyone your secret भनेछ। So don't worry, don't worry, अनि त्यसपछि भनेको छ I promise.
Don't worry, I promise
promise, I am promising.
Won't tell anyone your secret.
I won't Tell anyone your secret. अनि के हुन्छ यसमा? I promise हुन्छ कि I'm promising हुन्छ? प्रमिस गर्ने काम हामी त्यो गरिराख्न पर्दैन, प्रमिस मात्रै भन्ने त्यसलाई। त्यो भन्ने तरिका I promise नै हुन्छ। मलाई त रुगा लाग्यो भाइ। 7 नम्बरमा this carpet gets हुन्छ कि is getting very dirty? This carpet gets हुन्छ कि, okay, this
Is getting very dirty. Maybe we should
carpet gets is getting very dirty. अनि maybe we should wash it. त यो एकछिनलाई होला, maybe we should wash it भनेर भन्नु होइन। त के हुन्छ यसमा? Is getting भन, this carpet is getting, कार्पेटको spelling किन बिग्रियो भाइ? कार्पेट, कार्पेट, कार्पेट यस्तो हुँदो रहेछ त हो। यसमा के भन्ने? This is getting भनेर भन्नु पर्यो है, is getting. All right, यो वाला एक्सर्साइज बडा इम्पोर्टेन्ट छ तिमीहरूको लागि। अनि लास्टमा भन्छ that's great tennis from थोम्सनहरू के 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 भनेछ र यसमा थोम्सन he hits, त यो कमेन्ट्री गर्दाखेरि he hits भन है त्यहाँ। कुरा बुझ्यौ?
हजुर।
ल यति गरौँ है, अब यो एकजना ती मात्रै बच्यो, यो मैले एउटा युनिट भ्याएँ। अब अरू साथीलाई पनि इन्फर्म गर, भोलि यो अरू टेन्सको कुरा पनि भ्याउँछु है त। ठिक छ, टाइम धेरै छैन।
ठिक छ सर, यो इक्जाममा कसरी सोध्छ?
एकदम जसरी छ त्यसरी नै सोध्ने के, किताबमा जसरी दिएछ त्यसरी सोध्छ, त्यो दायाँ बायाँ केही गर्दैन। अहिले म बताउँदाखेरि जुन हाम्रो इम्पोर्टेन्ट एक्सर्साइज छ त्यही मात्रै बताइदिन्छु है तिमीलाई। एउटा यो इम्पोर्टेन्ट हो, एउटा यो इम्पोर्टेन्ट हो होइन, त्यसपछि अरू इम्पोर्टेन्टहरू पनि त्यस्तै भनिदिन्छु म।
हजुर सर, त्यही मात्रै।
So thank you very much for watching the video. लाइभमा त जान सकिन्न, लाइभभन्दा यो राम्रो छ यसमा लेख्न फ्रिडम छ क्या मलाई। अरे बापरे, कुना कुना दौड लाग्छ भाइ मेरो त। ल बबिता, उसो भए गुड नाइट भने मैले है त।
हस् सर।
हस्, bye bye, see you tomorrow.